हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। यस्तो चाहिँ प्रहरीमै किन हुन्छ? सन्दर्भ प्रहरीमा जवान भर्ना प्रक्रिया बारेको हो। विषय प्रहरीमा नरोकिएको अनियमितता, लापरवाही, त्रुटि र बदनामीको हो। प्रहरीमा फेरि यस्तो भएको छ कि एकपटक जवान दर्जाको अन्तर्वार्तामा पास भएकाहरूले फेरि पनि उही परीक्षा दिनुपर्ने भन्दै प्रहरी प्रधान कार्यालयले आफ्नो वेबसाइटमा www.nepalpolice.gov.np मा सूचना सार्वजनिक गरेको छ। परीक्षामा पास भएकाहरूले फेरि उही परीक्षा दिनुपर्ने यस्तो खाले सूचना निकाल्नुको कारण चाहिँ जवानको परीक्षा प्रणालीमा भएको गम्भीर त्रुटि र अनियमितता हो। लोकसेवा आयोगले प्रहरीको त्यो परीक्षाको अन्तर्वार्ता रद्द गर्दै त्यसको नयाँ प्रक्रिया थाल्न निर्देशन दिएपछि प्रहरी र त्यो परीक्षा सञ्चालन गर्ने अधिकृतको छवि फेरि एकपटक शङ्कालु बनेको छ। भर्ना प्रक्रियामा त्रुटि देखिएको भन्दै लोकसेवा आयोगले यस्तो परीक्षा सञ्चालन गर्ने मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुरले सञ्चालन गरेको परीक्षाको अन्तर्वार्तालाई बदर गरेपछि केन्द्रका प्रमुख एसएसपी रमेश खरेल समेत विवादमा तानिएका छन्।
नेपाल प्रहरीको जवान भर्नामा अनियमितता भएको छ। देशभर विभिन्न केन्द्रमा लिइएका जवान भर्नामध्ये मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुरले सञ्चालन गरेको भर्ना प्रक्रियामा अनियमितता तथा त्रुटि फेला परेको छ। एसएसपी रमेश खरेल प्रमुख प्रहरी तालिम केन्द्र भरतपुरले सञ्चालन गरेको भर्ना प्रक्रिया रद्द भएको छ।
नेपाल प्रहरीमा चाहिँ एउटा भरतपुर केन्द्रको अन्तर्वार्ता दोहोरिएको छ। त्यसैले एउटा कुरा के बुझिदिनु पर्यो भने यो साङ्केतिक रूपमा चाहिँ के मेसेज जानु पर्यो भने गल्ती भयो भने लोकसेवाले हस्तक्षेप गरेको अवस्थामा चाहिँ नियुक्ति भइसकेको, सिफारिस भइसकेको व्यक्ति पनि रद्द हुन्छ, त्यो खारेज गर्न सकिन्छ।
एसएसपी खरेल प्रमुख रहेको केन्द्रको भर्नामा अनियमितता र त्रुटि भेटिएपछि यिनी फेरि एकपटक विवादमा तानिएका छन्।
असल काम गरेर हुँदैन, असल काम गरेको देखिनुपर्छ हो। प्रक्रियामा तोकिएका कुराहरू हो अक्षरशः पालना गर्नुपर्छ। लोकसेवा आयोगले तोकेको कार्यविधि अक्षरशः पालना भएन अथवा लोकसेवा आयोगको सिद्धान्त यहाँबाट स्वीकृत सिद्धान्त अनुसार काम गर्नुपर्छ उहाँहरूले। नेपाल प्रहरीले गृह मन्त्रालय मार्फत यहाँ एउटा चाहिँ कार्यविधि सरुवा बढुवा भर्ना सम्बन्धी कार्यविधि पास गराएपछि त्यो कार्यविधि हुबहु पालना भएको हुनुपर्छ, जुन भएन, उहाँको देखिएन। त्यसकारण त्यहीँकै पदपूर्ति समितिले फेरि लोकसेवा आयोगले मात्रै भन्न खोजेको होइन, लोकसेवा आयोगको अध्यक्षता गर्नुहुन्छ एकजना माननीय सदस्यज्यूले, उहाँको अध्यक्षतामा बसेको बैठकले रद्द गरिदियो।
प्रहरीका चर्चित एसएसपी खरेलले भने यो विषयमा आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिएका छन्। खरेल प्रमुख रहेको प्रहरी तालिम केन्द्र भरतपुरले लिएको लिखित परीक्षामा उत्तीर्ण भएकाहरूलाई जथाभावी नम्बर दिएको भन्दै लोकसेवा आयोगले मंगलबार भर्ना प्रक्रिया रद्द गरेर संशोधन गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको थियो। प्रहरी संगठनका चर्चित एसएसपीले गरेको भर्ना नै रद्द भएपछि खरेलको कार्यशैलीमाथि समेत प्रश्न उठेको छ। भरतपुर तालिम केन्द्रका प्रमुख रहेका खरेल भने भर्ना प्रक्रिया रद्द भएको बारेमा कुनै जानकारी नभएको भन्दै पन्छिन खोजेका छन्। लोकसेवाले भर्ना रद्द गरेको कुरा आफूलाई जानकारी नभएको खरेल बताउँछन्। लोकसेवा आयोगले भर्ना प्रक्रिया रद्द गरी नयाँ प्रक्रिया थाल्न निर्देशन दिए बमोजिम प्रधान कार्यालयले सार्वजनिक रूपमा नयाँ सूचना जारी गर्दासम्म एसएसपी खरेलले अनभिज्ञता प्रकट गरेका छन्।
प्रहरी प्रधान कार्यालय गएर बुझ्ने र सबै कुरा सार्वजनिक गर्ने खरेलले बताएका छन्। एसएसपी खरेलले भर्ना प्रक्रिया रद्द किन र कसरी भयो त्यो विषयमा प्रहरी प्रधान कार्यालयमै पुगेर बुझ्ने बताएका छन्। त्यसो त प्रहरी संगठन मर्यादा विपरीत बोलेर विवादास्पद बनेका एसएसपी खरेलले प्रहरी प्रधान कार्यालयको निर्देशनमा भर्नाको विषयमा मुख नखोलेको बताइन्छ। पटक पटक विवादमा परेका एसएसपी खरेलका लागि यो विषय झनै गम्भीर भएको भन्दै आइजिपी उपेन्द्रकान्त अर्यालले नै खरेललाई नबोल्न निर्देशन दिएको बताइन्छ।
दर्शकहरू, तालिम केन्द्र भरतपुरले लिएको लिखित परीक्षामा उत्तीर्ण भएकाहरूलाई जथाभावी नम्बर दिएको भन्दै लोकसेवा आयोगले भर्ना प्रक्रिया रद्द गरेर संशोधन गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालय पुगेरै सबै कुरा बुझ्ने एसएसपी रमेश खरेलले बताएका छन्। यो विषयमा आफू अनभिज्ञ रहेको उनले बताउँदै गर्दा अहिले साँच्चीकै प्रहरी प्रशासनहरूमा जुन खालको भर्ना प्रक्रिया हुन्छ त्यसमाथि एक खालको प्रश्न उत्पन्न भएको छ।
एसएसपी खरेल प्रमुख रहेको मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुरले अघि बढाएको भर्ना प्रक्रिया रद्द भएपछि यिनी फेरि एकपटक विवादमा तानिएका हुन्। लिखित परीक्षामा उत्तीर्ण गरेकाहरूलाई जथाभावी नम्बर दिएको भन्दै एसएसपी खरेलको भर्ना प्रक्रियालाई लोकसेवा आयोगले रद्द गरेको छ।
लोकसेवाको एउटा स्थापित मूल्य मान्यता सिद्धान्तहरू छ। स्थापित मूल्य मान्यता एकातिर भयो, अर्को सिद्धान्त गाइडलाइन बकाइदा लेखिएका सिद्धान्तहरू छन्। त्यो चिजको चाहिँ त्यहाँ त्यो सिद्धान्तको आशय र मर्म अनुसारको काम भएको नपाएको मात्र हो। वास्तवमा साँच्चै नै भनौँ न विद्यमान ऐन कानुन लोकसेवाको सिद्धान्तमै लेखे अनुसार जे काम भयो त्यो गलतै हो। यो एकदम दुराशयपूर्ण ढङ्गले गरेको, यो गलतै गरेको भन्ने अवस्था थिएन। त्यसलाई मानेर जाउँ भन्दाखेरि पनि त्यो कानुनको भाषा शब्द हेर्ने हो भने मिल्ने अवस्था थियो। तर स्थापित मूल्य मान्यता प्र्याक्टिस जुन व्यवहार छ र यो लामो परम्परा, फेरि व्यवहार पनि भर्खरको होइन, लामो परम्परा भन्दा त्यो फरक खालको देखिएको कारणले गर्दा होइन यसको चाहिँ यत्रो जनविश्वास, यसको यो इन्टिग्रिटी जुन छ त्यसलाई चाहिँ यो टुक्रिन दिनु हुँदैन, बरु अन्तर्वार्ता फेरि लिउँ न त भनेर चाहिँ त्यसलाई त्यो अन्तर्वार्तासम्मलाई मात्रै रद्द गरिएको अवस्था हो।
भर्ना प्रक्रियामा प्रश्न उठेपछि आयोगले भर्ना प्रक्रिया संशोधन गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको थियो।
करेक्सन लोकसेवा आयोगले गर्छ र लोकसेवा आयोगमा त्यहाँको पदपूर्ति समितिले निर्णय गरेको देखिए तापनि यसका लिखित परीक्षा लगायतका क्रियाकलाप परीक्षण विधिहरूमा लोकसेवा आयोगको संलग्नता छ। त्यसो भएको हुनाले यहाँले भन्नुभएको जस्तो अब त्यस्तो खालको प्रभाव नेपाल प्रहरीभित्र पनि छैन र अन्य निकाय जहाँ लोकसेवाले आफ्ना मापदण्ड अनुरूप परीक्षा सञ्चालन गर्न गरिरहेको छ त्यसमा पनि छैन। त्यो क्रमशः त्यहाँ भएका त्रुटिहरू सचिँदैछन्। जहाँसम्म यहाँले गरी सङ्केत गर्नुभएको कुरो छ, लोकसेवा आयोगको प्रक्रिया विपरीत अथवा लोकसेवा आयोगको कार्यविधि विपरीत र सिद्धान्त विपरीत कहीँ कुनै संस्थाले गरेको छ भने, काम गरेको छ अथवा परीक्षा सञ्चालन गरेको छ भने त्यसलाई लोकसेवा आयोगले नै करेक्सन गरिदिन्छ।
प्रहरीमा विभिन्न कारणले रिक्त प्रहरी जवान पद खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पूर्ति गर्न प्रहरी प्रधान कार्यालयले गत असोज 24 गते विज्ञापन निकालेको थियो। लिखित परीक्षामा सहभागी भई उत्तीर्ण भएका भरतपुरका सबै उम्मेद्वारहरूलाई वैशाख 2 देखि 7 गतेसम्म पुनः अन्तर्वार्ताका लागि बोलाइएको छ। यसले एसएसपी खरेलको कार्यशैलीप्रति प्रश्न उठेको त छनै, प्रहरीको समग्र भर्ना प्रक्रिया नै विवादमा तानिएको छ।
संगठनमा प्रवेश गर्दै गरेका ती जवानहरूलाई ढोकामै ठेस लागेको छ।
फेल प्रहरीको सिस्टम भएको छ, फेरि परीक्षामा सहभागी हुन परेको छ ती राष्ट्र सेवकका आवेदकहरूले। प्रहरी संगठनमा प्रवेश गर्न आवश्यक 5वटा जति खुड्किला पार गरेपछि अन्तिममा अन्तर्वार्तामा पनि पास हुनुपर्छ। अन्तर्वार्तामा समेत पास भएपछि उनीहरूले ठानेका थिए अब प्रहरी जवान मार्फत देश र जनताको सेवा गर्ने ढोका खुल्यो। तर खुसियालीको लड्डु पनि निल्न नपाउँदै सार्वजनिक भएको रद्दको सूचनाले उनीहरूमा के बित्यो होला, कल्पनासम्म गर्न सकिन्छ। यसको जिम्मेवार को थिए देखाउँछौँ ब्रेकपछि। त्रिभुज समोसा जस्ता छन् हाम्रा जिम्मेवार अधिकृतहरू। बाहिरबाट तीन भुजा भएका बहुमुखी प्रतिभाका धनी, तर भित्र आलु। जब भाषण गर्छन् लाग्छ आकाश उनीहरूले नै थामिदिएका हुन्। जिम्मेवार अधिकारी गैर जिम्मेवार हुँदा नै भरतपुर तालिम केन्द्रभित्र सञ्चालन भएको जवानहरूको भर्ना छनौटमा अनियमितता र त्रुटि भएको हो। लोकसेवा आयोगले प्रहरीको कान पक्रिएको छ र जे जस्ता गल्ती भएको छ त्यो पनि देखाइदिएको छ र फेरि भर्नाको अन्तर्वार्ता प्रक्रिया सुरु गर्न निर्देशन दिएको छ। कति लाजमर्दो।
नेपाल प्रहरीका चर्चित एसएसपी खरेल नै प्रमुख रहेको तालिम केन्द्रमा कमजोरी भेटिएपछि यिनलाई कारवाही स्वरूप प्रधान कार्यालयले तान्ने वा नसियत दिने भन्ने बारे प्रहरी प्रधान कार्यालयमा छलफल भइरहेको छ। भर्ना प्रक्रियामा कमजोरीका विषयमा गृह मन्त्रालयले समेत अनुसन्धान थालेपछि प्रहरी प्रधान कार्यालयलाई थप दबाब परेको छ।
भरतपुर प्रहरी तालिम केन्द्रको त्यहाँको पनि कुनै इन्टेन्सन खराब थिएन त्यहाँको प्रमुखको, तर उहाँले के गरिदिनु भयो त लोकसेवाको प्रक्रिया नाघिदिनु भयो। देख्दाखेरि त्यो प्रक्रिया अवलम्बन गरेको देखिएन, त्यसकारण त्यो रद्द भयो।
प्रहरी प्रधान कार्यालयले भरतपुरको भर्ना प्रक्रियामा प्राविधिक कमजोरी भएको स्वीकार गरेको छ। अन्तर्वार्ता परीक्षामा सहभागी उम्मेद्वारहरूको अन्तर्वार्ता फेरि गरिने सूचना समेत सार्वजनिक भएको छ।
अन्तर्वार्ताको रिजल्ट हामीले हेर्दाखेरि लोकसेवामा नम्बरिङ कसरी दिने भन्ने, त्यो लिखितमा पनि अन्तर्वार्ता हरेक चाहिँ स्टेपमा नम्बर कसरी दिने भन्ने छ। त्यो चिजको चाहिँ एकदम विधिसम्मत भएको छ, तर अलि अस्वाभाविक लोकसेवाभित्रै बसेर त्यो सिस्टम बुझेको मान्छेले हेर्दाखेरि अस्वाभाविक भयो। त्यसलाई अब मान्दै जाँदा भोलि फेरि ए ल हुन्छ रहेछ भन्दै त्यो ट्रेन्ड, लोकसेवाको ट्रेन्ड चाहिँ भङ्ग हुने हो भने भोलि फेरि अहिले यतिन्जेल कमाएको यो संस्थाको जुन स्थापित प्र्याक्टिस चाहिँ फेरि बिथोलिने हो कि भन्ने कारणले गर्दाखेरि हामीले चाहिँ निकै सोच विचार छलफल गरिसकेपछि मात्रै त्यसलाई रद्द गरेको अवस्था हो।
खरेलमाथि कारवाहीको विषयमा भने प्रहरी प्रधान कार्यालयले केही बोल्न चाहेको छैन। लोकसेवा आयोगले भने खरेल उप कारवाही नै हुने भए पनि त्यो विभागीय कारवाही हुने बताएको छ।
लोकसेवा आयोगले कारबाहीको लागि सिफारिस गर्नु, उसले भर्नासँग सम्बन्धित चाहिँ निर्णय लिन्छ, त्यो अरू चिज त विभागीय हुन् नि, नेपाल सरकारको कुरा हो नि, होइन? त्यसैले गर्दाखेरि के भने त्यो गल्ती थियो थिएन, अहिले मैले सान्दर्भिक रूपमा चाहिँ मैले भनिरहेको अलिकति सङ्केत बुझ्नु पर्ला यहाँले। मैले भन्नु खोजेको कसैको नियत खराब नहुँदा पनि कहिलेकाहीँ गल्ती हुन्छ।
निष्कलङ्कित छविका प्रहरी अधिकारी भनिए पनि खरेल पटक पटक विवादमा पर्ने गरेका छन्। विवादकै कारण काठमाडौँको प्रहरी प्रमुखबाट हटाएर कार्यविभाग हुँदै यिनलाई भरतपुर तालिम केन्द्रमा सरुवा गरिएको थियो। नेपाल प्रहरीका भावी आइजिपीका समेत दावेदार मानिएका खरेललाई यो घटनाले उनको करियरमा नै धक्का दिने निश्चित भएको छ। खरेललाई नेपाल प्रहरीको भावी प्रमुखको रूपमा समेत लिइन्छ।
2075 साल वैशाखमा खरेलकै ब्याचबाट एकजना आइजिपी हुनेछन्। खरेलसँगै सर्वेन्द्र खनाल, राजेन्द्रमान श्रेष्ठ आइजिपी हुने प्रतिस्पर्धामा छन्। श्रीमतीलाई सुराग बनाएर पैसा खाएको आरोप लागेर बदनाम भएका एसएसपी रमेश खरेलको करियरमा यो अर्को धक्का हो। भरतपुर तालिम केन्द्रमा समादेशकका रूपमा कार्यरत एसएसपी रमेश खरेलको कामप्रति लोकसेवाले गम्भीर प्रश्न मात्र उठाएको छैन, भर्ना प्रक्रिया नै रद्द गर्न निर्देशन दिएको छ।
लोकसेवा आयोगको प्रक्रिया अवलम्बन भएन, चाहे त्यो इन्टेन्सन होस् नहोस्, त्यस खराब नियत होस् नहोस्, लोकसेवाका प्रक्रियाहरू अवलम्बन नगर्दाखेरि पनि लोकसेवाको प्रक्रिया अनुरूप भएन भने हाम्रो प्रतिनिधित्व गर्ने माननीय सदस्य जुन जानुहुन्छ उहाँको अग्रसरतामा, उहाँको नेतृत्वमा एउटा जुन अध्यक्षतामा जुन बैठक बस्छ त्यसले करेक्सन गर्ने काम भएको छ। यहाँहरूले सुन्नुभयो होला, त्यस्तो करेक्सन भइ नै राखेको छ।
जवान पदको भर्ना प्रक्रिया अन्तर्गत पहिलेको अन्तर्वार्ता रद्द गरी पुनः अन्तर्वार्ता गर्न निर्देशन दिएको छ। सोही अनुसार प्रहरी प्रधान कार्यालयको भर्ना तथा छनौट शाखाले सोमबार एक सूचना निकाल्दै लिखित परीक्षामा पास भएकाहरूको वैशाख 2 देखि 7 गतेसम्म फेरि अन्तर्वार्ता हुने भएको छ। लोकसेवाले बनाएको प्रहरी नियमावली अनुसार अन्तर्वार्तामा नम्बर नदिएको भन्दै आयोगले पहिलेको अन्तर्वार्ता नै रद्द गराएको हो।
कारबाही मात्रै होइन कि त्यो चाहिँ उहाँहरूले गरेको सिफारिस रद्द गर्नेसम्मको अधिकार छ। जो संवैधानिक भूमिका हो लोकसेवाको, त्यसका संवैधानिक भूमिकाको हामी निर्वाह गर्छौँ। त्यो कतिखेर थाहा हुन्छ भने कसैले उजुरी नगरे पनि, उजुरी गरेर हेर्नु एउटा कुरा हो, उजुरी नगरे पनि हाम्रो नियमित निरीक्षण हुन्छ विभिन्न कार्यालयहरूमा, संस्थानहरूमा। हामीले जहाँ जहाँ चाहिँ हाम्रो प्रक्रिया अनुसार काम गर, तिमीहरू नै गर भनेर प्रत्यायोजन गरिरहेको ती संस्थाहरूमा। र लोकसेवा आयोगको प्रक्रिया अवलम्बन गरिएको रहन्छ भने, सिफारिस गरेर नियुक्ति लिइसकेको छ भने पनि आयोगले खारेज गर्ने।
एसएसपी रमेश खरेलले असल नियतले भर्ना प्रक्रिया अघि बढाउँदा गलत हुन गएको भन्नेहरू पनि छन्। एसएसपी खरेलले आफूलाई लागेको आक्षेप उप प्रश्नोक्ति दिन चाहेका पनि थिए, तर प्रधान कार्यालयले उनको वाक चाहनालाई कुण्ठित गरिदियो। न प्रधान कार्यालयले नै क्यामेरामा बोल्न चाह्यो, किनकि लोकसेवा आयोगले भरतपुर केन्द्रमा भएका अनियमितता र त्रुटि पत्ता लगाएपछि प्रधान कार्यालयलाई यस विषयमा सार्वजनिक हुन नसक्ने भएको छ। उता गृह मन्त्रालयले पनि प्रधान कार्यालयलाई तनाव दिइरहेको छ। देखाउँछौँ ब्रेकपछि। भर्ना प्रक्रियालाई निष्पक्ष बनाउन जे जति सुधार गरिएको हो भन्ने प्रहरीको दावा थियो, त्यसलाई लोकसेवा आयोगले चुनौती दिएको छ। यससँगै प्रहरी भित्रका भर्ना छनौटमा हुने भनिएको अनियमितता, भनसुन उच्च प्रहरी अधिकृतको मनोमानी अध्यक्षता समेत सार्वजनिक भएको छ। यस्तो त्रुटि फेला परेपछि गृह मन्त्रालयले दोषीलाई कारवाही गरी भर्नालाई निष्पक्ष र पारदर्शी बनाउन निर्देशन दिएको छ। अब फेरि उही परीक्षा सञ्चालन हुँदैछ भरतपुर तालिम केन्द्रमा। फरक यति हो कि अब अर्का प्रहरी अधिकृतले भर्नाको नेतृत्व लिनेछन्। यसलाई लोकसेवा आयोगले अझै नजिकबाट नियालिरहेको हुनेछ।
रमेश खरेल जोखिम काममा पनि नडराउने र घुसखोरीबाट टाढा रहेका सच्चा मानिन्थे, तर पछिल्लो समयमा आएका केही खबरले भने उनको इमान्दारिताप्रति शङ्का उठ्न थालेको छ। यसपटक एसएसपी रमेश खरेल प्रहरी जवान भर्ना प्रक्रियाको विवादमा तानिएका छन्। मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुरका प्रमुख रहेका खरेलले जवान भर्नाका लागि अन्तर्वार्ता लिँदा लोकसेवा आयोगको सामान्य सिद्धान्तभन्दा बाहिर गएर नम्बर दिएपछि विवादित बनेका हुन्। कतिले यसलाई रमेश खरेलको स्वच्छ छविमा दाग लगाउन रचिएको प्रपञ्च भएको बताएका छन् भने कतिले रमेश खरेलले परिवर्तन गर्न खोजे जसो गरी आफू पनि सम्पत्तिमा लोभिएको बताएका छन्।
छनौट समितिका अध्यक्ष समेत रहेका खरेलले समितिका अन्य सदस्यलाई दबावमा राखेर लोकसेवाको सिद्धान्त विपरीत बढी नम्बर दिएपछि जवानको अन्तर्वार्ता फेरि सञ्चालन हुने भएको छ। अन्तर्वार्ताको पूर्णाङ्क 20 मध्ये कम्तीमा 8 र अधिकतम 12 नम्बर दिनुपर्ने प्रावधान छ। तर अन्तर्वार्ता दिएका धेरै परीक्षार्थीलाई अधिकतम 12 नम्बरभन्दा बढी दिइएको थियो। अन्तर्वार्तामा 17 नम्बरसम्म पाउने परीक्षार्थी पनि छन्। लोकसेवा आयोगको सिद्धान्त अनुसार 12 नम्बरभन्दा बढी दिनु परेमा विशेष कारण खुलाएर मात्रै दिनुपर्छ।
कुनै एक्स्ट्रा अर्डिनरी मानिस छ भने उसलाई नम्बर दिन पाइन्छ, तर एक्स्ट्रा अर्डिनरी भने अरूले पनि मेजोरिटीले भनेको अवस्था हुनुपर्छ। भनेको मतलब कसैलाई चाहिँ नि हामीले असाधारण भनेर चाहिँ नम्बर दियौँ भने त्यो बोर्डमा बस्ने आधाभन्दा बढी सदस्यले पनि ऊ असाधारण भनेर लेखिएको अवस्थामा मात्रै मान्य हुन्छ। त्यस कारणले गर्दाखेरि यो बुझ्नु पनि पर्छ र यो थाहा पाउनु पनि पर्छ, किनभने लोकसेवाकोले लिने अन्तर्वार्तामा चाहिँ भनसुन चल्छ भन्ने जुन खालको बाहिरी भनाइ छ नि त्यो होइन। किनभने त्यहाँ चाहिँ त्यो एउटा सर्टेन नम्बर क्रस गरेर दिन पनि पाएन, सर्टेन प्रतिशतभन्दा कम नम्बर दिन पनि पाएन। यी दुवै अवस्थामा त्यहाँ कारण खोलिएको हुनुपर्छ र त्यो कारण एकजना व्यक्तिले, एकजना बोर्डको सदस्यले गरेर मिल्दैन। त्यो बहुमत सदस्यले त्यसमा त्यही बेहोरा लेखेर सही गरेको हुनुपर्छ।
तर खरेल अध्यक्ष रहेको परीक्षा समितिले चित्त बुझ्दो कारण नखुलाई अधिकतम नम्बर दिएको छ।
उम्मेदवारलाई किन बढी दिनुभएको, विशेष योग्यताहरू के हो भने उल्लेख गरेर दिनुपर्छ। अब भरतपुरको केसमा चाहिँ धेरैजनालाई झट्टै हेर्दाखेरि अलि अस्वाभाविक राख्ने गरिकन अलि धेरैजनालाई चाहिँ त्यो मार्क्स दिएको भन्ने देखिएको छ।
भरतपुर तालिम केन्द्रबाट जवानका लागि 370 जना भन्दा बढीले अन्तर्वार्ता दिएका थिए।
दर्शकहरू, प्रहरी प्रधान कार्यालयले भरतपुरको भर्ना प्रक्रिया प्राविधिक कमजोरी भएको स्वीकार गरेको छ। परीक्षामा सहभागी भएकाहरूको अन्तर्वार्ताको फेरि वैशाख 2 गतेदेखि 7 गतेभित्र अन्तर्वार्ता अर्थात् परीक्षाका लागि बोलाइएको छ।
एसएसपी खरेललाई संगठन र जनताले इमान्दार ठानेकाले उनीबारे कडा कदम चाल्नुअघि आइजिपी अर्यालले सूक्ष्म अनुसन्धान गरिरहेको बताइन्छ। अन्य उच्च प्रहरी अधिकृतहरूले भने एसएसपी खरेलको कार्यक्षमतामाथि नै प्रश्न उठाएका छन्। भर्ना प्रक्रियामा देखिएको त्रुटिले संगठनकै विश्वसनीयतामाथि प्रश्न उठाएको भन्दै उच्च अधिकृतहरूले एसएसपी खरेलको चर्को आलोचना गरिरहेका छन्। संगठनभित्र खरो स्वभावका मानिने खरेलले आफू मातहतका प्रहरी अधिकृतको बढुवामा पैसाको चलखेल भएको अभिव्यक्ति दिएर चर्चामा आएका थिए। त्यो चर्चासँगै उनले काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारीबाट समेत हात धुनु परेको थियो। यो पटक जवान भर्ना प्रक्रियामा आफू खुसी चल्न खोजेको आरोप लागेका खरेललाई अन्तर्वार्ता टोलीमा सहभागी नगराउन समेत लोकसेवाले निर्देशन दिएको छ।
अन्तर्वार्ता चाहिँ अर्को डेटहरू उहाँहरूले हामीहरूले भनौँ न पदपूर्ति समितिले सेट गरिसकेको अवस्था छ र हिजो त्यो अन्तर्वार्तामा संलग्न भएका व्यक्तिहरू नराखी, कोही पनि नराखिकन तत्तत् निकायको प्रतिनिधि राख्दाखेरि पनि हिजो त्यो अन्तर्वार्तामा संलग्न नभएको व्यक्तिहरू भएको चाहिँ अन्तर्वार्ता समितिले अन्तर्वार्ता गरिदिनेछ।
लोकसेवाको निर्देशनपछि एसएसपी खरेलको नेतृत्वमा रहेको भर्ना छनौट समिति खारेज गरेर प्रधान कार्यालयबाट एसएसपी कमल जीटीको नेतृत्वमा अर्को टोली भरतपुर तालिम केन्द्रमा पठाइएको छ।
प्रहरी कहिल्यै नसुध्रने भयो भन्नेहरूका लागि मलजल भएको छ। न त गलत गर्नेलाई प्रधान कार्यालयले केही गर्ने आँट गर्न सक्यो। कम्तीमा भविष्यमा यस्ता गल्ती नदोहोरियोस् भन्नका लागि सार्वजनिक र पारदर्शी छानबिन गर्नुपर्ने आवश्यकता समेत महसुस नगर्नु प्रधान कार्यालयको ठूलो भूल हुन सक्छ।
यदि असल नियतमा गलत हुन पुगेको हो भने या प्रक्रियामै पनि त्रुटि छ भने त्यो सच्याउनु जरुरी छ। अपराधीलाई कानुनी कठघरामा भ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।